ल आज चाहिँ म यहाँ बाहिरबाट भिडियो स्टार्ट गर्दैछु। यताबाट गरौँ कि यहाँबाट? हेलो नमस्ते सेवारो, यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म चाहिँ रूपा लिम्बू तेह्रथुमबाट आज पनि सदा चाहिँ भिडियो लिएर आइसकेँ। मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। अनि म चाहिँ यहाँनिर खाना खाइसकेर रेडी भएर कहाँ जानु आँटेको भने नि, आज चाहिँ मेरो छोराको फर्स्ट टर्म एक्जामको रिजल्ट आयो। त्यही भएर म चाहिँ रिजल्ट हेर्नुलाई जानु तयार भएको। अनि यहाँ चाहिँ मेरो छोरा र म छोरालाई पनि लगेर जानु आँटेको आज चाहिँ कस्तो चाहिँ लेखेछ भनेर कपी चेक गर्नुको लागि। अनि म चाहिँ रेडी भइसकेँ। मेरो भिडियो चाहिँ सधैँ उस्तै हुन्छ, सेम भिडियो, म जे गर्छु त्यही देखाउँछु। आज चाहिँ अनि मेरो छोराको रिजल्ट हेर्न जानुपर्नेछ। यहाँ एउटा मान्छे यसले नि आज चाहिँ अस्ति एससीमा ब्याक लागेको, अघि एक्जाम दिइसकेर आयो। अनि कस्तो गरिस् तैँले चाहिँ आज?
राम्रो भयो, गुड।
हाँ?
राम्रो।
फेरि भोलि पर्सि फेल भइस् भने?
राम्रो हुँदैन, पक्का।
पास।
हेरौँला हेरौँला हेरौँला, तेरो यो चुरीफुरी कति दिन।
ल हामी चाहिँ यहाँ घरबाट हिँडेको, अब अगाडि कहाँ गइसक्यो मेरो छोरा। सबिन त्यहाँ पर्खी। हाँ के बोजू? ए यहाँ आउनु त बोजू पनि। यहाँनिर चाहिँ बहिनीहरू पनि जानुहुन्छ र पर्खिँदैछौँ हामी चाहिँ। आइज चाहिँ जानु मानिरहेको छैन, छिटो आइज। यहाँ चाहिँ हामी सबैजना जाँदै। यहाँ त कतिवटा बिगारिस्। एकछिन पक, एकछिन पक। ला हेर त तैँले त कतिवटा बिगारिस् बिगारिस्। म त अब यो सबै नि म हेर्नु पनि जानिनँ के हो। यहाँ हेर त, यी सबै यो भएन, यो पनि भएन। यो के हो, भएको कि नभएको?
यो कति साइड लेख्नु क्या।
यहाँ हेर त, यो के हो? 30मा 20 ल्याएको त नि, कुन हो यो? यो त 12मा पास थियो होइन, यो त पास भइसक्यो। यहाँ क्यामेरामा निस्किन्छ भनेर होला नि।
हेलो गर्न भाइ, हेलो। हामी चाहिँ आज के भन्नु,
मोमो खानु आएको।
मोमो खानु आएको।
यसको रिजल्टको बारेमा चाहिँ भरे म
रामदुलाई। तर यस्तो त आउँदैन है, आउनु त, तर अलिक त अलिक अर्कै आउँदो रहेछ, अलिक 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 महँगो क्यामेराहरू होइन।
भन्छु। होइन त, विवेकको नि त्यही त राम्रै आउँछ त अहिले त।
मैले त विवेकको जत्रै ल्याऊँ भनेको कि दिनमा 5वटा टिकटक बनाउँछु, भोलि पर्सि मेमोरी फुल कि मेमोरी फुल भन्छ भन्दै कराउनु थाल्यो। अनि म त आफै त सक्दिनँ, थपिदिन्छौ भनेको।
जे कति छ भन्छ, कति हुनु हो?
यो कुन गीतमा नाचेको अरे?
हजुर ठिक छ बाबा।
एकछिन टाइम।
चिकन त त्यसै रेडी हुन्छ होइन?
अलरेडी रेडी हुन्छ, आऊ है बस।
भेज एक ठाउँ होइन, दुई ठाउँ चिकन।
हुन्छ।
मेरो त हो नि, मैले अफिसबाट ल्याएको।
चाउचाउ पनेला बनाउनु,
ए
चाउचाउमा साह्रो नुन कडा भयो।
चाउचाउमा
ए भाइको, म त मेरो जस्तै लाग्यो नि।
ए बुढी ममलाई नआता।
यो हाम्रो होइन, भाइकै हो, नखोज्ने।
हामी चाहिँ यहाँ यसको रिजल्ट हेरेर मोमो खाजा खाएर,
हामी चाहिँ हाम्रो नातिको रिजल्ट हेरेर आएको आज।
होइन मोमो पनि पो खाएर त।
ए अँ, हामीले
ऊ यसको रिजल्टको बारेमा चाहिँ एकछिन भन्नुपर्ने छ। यहाँ के भन्छ बाटो बाटो अहिले नभनौँ मलाई। अनि हामी चाहिँ
एकदम बेस्ट एन्ड बेस्ट राम्रो गरेको छ हाम्रो नातिले। हामी चाहिँ गाइज, हामी चाहिँ आजको यात्रा
अनि तल मामालाई पनि जानु आँटेको। यहाँ छ्यामाको माइती घर, हाम्रो मामालाई घर,
अरे लिची जुस पो खाउँ भन्दै थियो, एकछिनमा खुवाउँ।
के बाजेलाई भेट्नु। छ्यामाले यहाँ के के खाजा लगिदिएर जाँदै हुनुहुन्छ हाम्रो बाजेलाई,
हामीले चाहिँ हाम्रो बुवालाई मोमो लगेर गएको, एकदम बेस्ट एन्ड बेस्ट, एकदम मिठो हो नि त गाइज। हाम्रो यात्रा चाहिँ आज साब्लासम्मको हो। हामी चाहिँ जाँदाखेरि गाडी पनि भेट्छौँ भेट्न चाहिँ, तर पनि हामी एक्सर्साइजको लागि आज खुट्टाले हिँड्ने हो गाइज।
तर हिँड्दै जान्छौँ हामी।
भन न अलिक ठुल्ठुलो।
नबोल त्यहाँबाट
भो
पछाडि खेदाउँदै आइज न। अनि
एकछिन यो देखाउँछु ल।
यता चाहिँ हाम्रो मम्मीहरू हुनुहुन्छ।
हिजो के भन्दा अब तेरो बोली त मेरो बोली त अन्त मेरो रिसाइगयो हो। मैले के भने मलाई थाहा नै छैन, मेरो बोली नै सोधी भन्थ्यो मेरो पालो। मैले
यहाँ हाम्रोमा चाहिँ मेला पनि लाग्दैछ र मान्छे त्यहाँका त्यहाँ हिँड्दैछन्। कन्सर्ट नि हुँदैछ बेलुका बेलुका।
तपाईँहरू पनि नामोती फिल्म
यहाँ माथि पो टाँसिरहेछ त नाममती त।
खै हेर्नु त, देखाउनु नामोती।
कहाँ पो यहाँ छ। यो चाहिँ हाम्रो स्ट्यान्ड हो। सबिनाले अहिले
रेखाको आमा आयो है, रेखाको आमा, रेखाको मम्स पनि आइपुग्नु भएछ बजार गाइस।
कसको
अब हामी चाहिँ यो तल्लो बाटो चाहिँ साब्ला मेरो माइती गाउँतर्फ लागेको गाइस। अनि तल पुगेपछि
के भन्छ, माथि स्ट्यान्डबाट अरूतिरबाट गाडी भेटायौँ क्या नि, हामी चाहिँ गाडीमा चढेर यहाँनिर ओर्लेको। यहाँ तल हो हाम्रो मामालाई चाहिँ, अनि बाजेलाई भेट्नु हिँडेको हामी चाहिँ।
ल कान्छा,
अनि यहीँ खाइहाल्नु पर्ने।
अनि तल पुगेपछि त भेट्छौँ न होला हामी। मम्मी बाटोमा तिर्खा लागेर लिची जुस खाएको। 50 रुपियाँले यहाँसम्म अनि ल्यायो त बिचराले।
अनि कति दिन हो त्यो भन्दा अनि
म त खोइ जिउको 50 चाहिँ होला भने नि।
लिन्छ जिउको 50, टेम्पूले त लिन्छ नि।
अनि गाडीले के पैसा कमाउनु हो रूपा यहाँ?
हामी यता हेर त, माथि घरमै बस भनेको गाडीमा सुइँ आयौँ न, घर कटिहाल्यो। अनि यो नि यतै हामीसँगै आइहाल्यो।
हामीलाई चाहिँ हाम्रो माइती चार्जर दिनु आएछ।
ऊ तल हाम्रो मामाले घर। हामीलाई चाहिँ यहाँ के अरे त्यो कुकुरको नाम?
होइन।
हँ, मेसीले, मेसी त होइन हौ, अस्तिमा झन्नै टोक्नु खोज्छ हौ, कस्तो खालको छ हौ। तल मामा घरमा पनि पुग्दाखेरि यत्तिकै झम्टेर एकताल मलाई। यहाँ तल छ हाम्रो मामाली घर चाहिँ। माइजू चाहिँ यहाँ बिउ खेल्दै हुनुहुँदो रहेछ।
त्यो दाजुले उ त्यो रोडमा छ नि दाजु।
गर्दै हौ
यो माइतीले झन् पो आँ गर्दै हेर्छ त।
बाउ आमा छोरा तिनजना। माथि विमल, विमलनी, नानी, माइजू बिउ खेल्दै हुनुहुँदो रहेछ। यहाँ यो निकाल त ला, कहाँ अड्केछ। खाइसक्नु भएन भने त्यहीँ छोडिदिनु।
छोडिदिनु, कति खानुहुन्छ खानु त। तर लिची जुस त केही पनि हुँदैन त्यो मलाई। तातो भयो।
बाजे चाहिँ यहाँ मोमो खाँदै हुनुहुन्छ।
गाली गर्दा माग्छन् कि फेरि लिची जुस दिनु।
हुन्छ हौ एउटा त,
एउटा त अचार चाहिँ लगाइदिउँ न ल।
खासै पिरो त थिएन है, तर अचार चाहिँ
खासै चाहिँ थिएन, अलिकति लगाइदिउँ थोरै भयो।
नखानु भनेर होस् छोडिदिनु।
हुँदैन रहेछ, चिनेर जिस्केको नि हेर्ने, चिनेर। जा कस्तो आँखा सानो पारेको हेर्छ फेरि।
ओए ऊ यहाँ त अम्बक कति साह्रो फलेको रहेछ हौ। कति साह्रो यहाँ हाम्रो मामाहरूको घरमा अम्बक कति साह्रो फलेको रहेछ।
85 वर्षको गर्दैछ, खङ्ग्र्याङ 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 गर्दै हिँड्नु भन्नु।
आम्मामामा, पछि यो दसैँमा यहाँनिर दसैँ तिहारमा लट्टरम रातै फलेको हुन्छ नि।
सानो सानो ट्याक्सीले पुर्यायो बाबा।
आम्मामामा, देखिएन त मजाले।
होइन ऊ माथि
चार आने बाजे।
एउटा त खान उहाँबाट खान्छन् भनेर ल्याइदिएको।
म चाहिँ यहाँ हाम्रो मामाली घरमा बेला बेला मात्रै आउँछु, कहिले कहिले आने।
बेला कहिलेदेखि आएको थियौँ न
म त कति भयो भयो अस्ति नै कहिले पो आएँ,
बजारमा पुरा
त्यहाँदेखि आएकै छुइनँ।
किन भयो?
अनि त्यहाँनिर कति साह्रो अम्बक फलिराखेको रहेछ। आमामा घाम त टन्न लाग्यो त।
बिस्तारै खानु त।
यता माइला मामाको यता हेर्नु त,
यसको बाजे त हो नि, सुबाजे। लु लु सानो, लु तम्बा,
कति मजाले आ गरेर
कति माया लाग्दो केटो हौ। ल बाबा, यी आ गर्दैछ।
पानी
आन्टीहरू आउनुभएको क्या।
मामालाई पानीले हात धुनु। यता मलाई देखाउनु भयो कि भनेको कता देखाउनु भएछ।
त्यता पनि देखाने हौ।
भयो।
ल यसलाई दिनु ल। त्यो चाहिँ म एक थोपा खान्छु, अर्को चाहिँ खान्न ल।
के हो सिङ्गडा
यहाँ दुईजना बुढाबुढी आधी आधी खान्छ। यहाँ बुढाबुढी आधी आधी खान्छ नानी। यो त खान्न है म त रूपा, जेरी चाहिँ खाउँछ।
भयो।
ए
यो चाहिँ हाम्रो लागि काँक्रा, यो अचार पनि स्पेसल आएछ नि।
भाइले पिनेछ म सानो खान्छ न रूपा।
दिनु त
तिमी उभिएकी छेउ देऊ त बाबा। यत्रो त खाँदैन मलाई, यत्रो चाहिँ खान्छ मलाई। सानो त हौ भाउजू।
यो सिङ्गडा नि म खान्न, भो अघि खाएँ।
खानु न बाजे।
त्यसलाई त यसरी थप्पड दिनुपर्ने।
थप्पड भएको मान्छेहरूले साह्रो सुसुर गर्छ, मलाई वाक्क लाग्छ। जे खायो त्यही सुसुर गर्छ।
टेम्पूमा आएको हौ।
अघि हिँडिहाल्नुहोस् तपाईँ त अनि।
तपाईँहरू आउनुहुन्छ भनेर थाहा भएन नि त।
अनि फोन गर्दा अस्ति उठाउनु न।
अस्ति जीवनकोमा थियो हौ मेरो फोन, कति दिन सोध्नु त।
फोन कति गर्दा पनि नउठाउने हो त, आम्मामा, के साह्रो हो तपाईँ त।
फोन बिग्रेर हेर्नु न, फोनै अर्को छ।
फोन गर्दा पनि कहिले रिसिभ गर्ने होइन।
हेर्नु त, फोन अर्कै छ। फोन त मेरो त गयो त, अँ, कामै दिएन।
नयाँ फोन
अनि जीवनकोमा कति दिन थियो, जीवनकोमा कति दिन थियो नि त मेरो फोन, सोध्नु त लु।
बिग्रेर?
अँ, फोनै अर्को नकिनी कामै दिएन। अनि तपाईँलाई छोरो पढाउने बेलामा फोन बिग्रेर धमास भयो। एउटा त खानु न आउनु।
अँ, म त काँक्रा कहिले खान्न, घरमै खाएर आउनु आएको। मन पराउनु खानु तपाईँ। हुँदैन। पापाको त्यो ज्याकेट खोलेर आउनु, गर्मी भयो। घाउ हेर्नुभयो पापाको?
हेरेको छैन, कस्तो घाउ?
गर्मी हुन्छ जस्तो भए पो।
तर नि यो रोगी बिमारीलाई त जाडो पो हुन्छ है भाउजू।
ल, हामी चाहिँ मामाली नि पुगेर फर्किँदैछौँ।
फर्केको अवस्था, हामी चाहिँ हाम्रो एक्सर्साइजको लागि
अघि चाहिँ गाडीमा आएको
आज चाहिँ हिँडेको हरे नि त।
आज भिडियो नि लामो भइसक्यो होला।
हेलो गाइज, हामी चाहिँ मेङलुङ तेह्रथुम। कतापट्टि?
यहाँ चाहिँ हामी गलेर बसेको। यहाँ हाम्रो माइला मामा चाहिँ गोरु हेर्दै हुनुहुँदो रहेछ।
माइला मामा त पुरा डाइटिङमा बस्छन् कि क्या?
जाउँ हौ छेमा, रात पऱ्यो।
गयौँ त जान्छ। गएर भात पकाउनु पर्यो।
लु गयौँ मामा। आमा दुईजना। ओपै। Running, running, running. मेरो मोबाइल चाहिँ स्विच अफ हुनु आँट्यो। अब चाहिँ म घर पुगेर मात्रै बनाउँछु।
टङ्क बाजेहरूकोमा नस्पति रातै रहेछ हौ।
हजुर, अलिक मसिनो रहेछ नि तर। ल, म चाहिँ के भन्छ, म मात्रै होइन, छ्यामा, म, मेरो छोरा चाहिँ के भन्छ मामाली गएको थियौँ नि त। तल मामालीमा बाजेलाई भेटेर आयौँ। अनि के भन्छ, मेरो छोराको रिजल्ट चाहिँ के भयो भन्नुहुन्छ भने, मेरो छोराले कहिल्यै पनि विषय लगाएको थिएन, पास जहिले पास गर्थ्यो। आज त दुई विषय लगाएछ क्या। यस्तो रिस उठ्यो नि, के भन्नु र। कहिले अहिलेसम्म के भन्छ, नर्सरीदेखि अहिले 5मा पढ्दैछ, कहिल्यै विषय लगाएको थिएन, आज त दुईवटा विषय लगाएछ। किन दुईवटा विषय लगाएको भनेको त फर्स्ट टर्मको एक्जाम हो, अब अर्को ताल फेरि अर्को नेक्स्ट उमा के भन्छ, अर्को एक्जाममा राम्रो गर्दै जान्छु नि भन्छ। अब के भन्नु, यस्ता छन्। म त रिस उठेर अघि गाली गरेको त अब अर्को तालदेखि सुधार्छु, राम्रो गर्छु भन्छ। के गर्नु अब, ठिकै छ, तर अब बिस्तारी गर्छ होला नि। पढ्नु पनि गाह्रै छ, गाह्रो त। तर उहिले त हामी त यति मजाले त, यिनीहरूलाई त अहिले त के छ र, किताब कपी सबै रेडी पारिदियो, झोला टिफिन हालेर झोलामा हालिदियो। पहिला पहिला त झन् पुऱ्याउनु लिनु पनि जान्थेँ म त। अहिले चाहिँ ठुलो भएर जाँदिनँ, आफै आउँछ जान्छ। अनि यस्तो मजा हुँदा नि मोबाइल मात्रै खेलाउँछ मेरो छोरा त झन्, कति गाली गर्दा पनि। अनि उहिले हामी त कति दुःखले घरि खेताला जानु पर्थ्यो, बिहानभर खेताला गएर फेरि खेताला छिनाएर आएर घरि घरमा भातै पाकेको हुँदैन।
भात नखाइ पनि स्कुल जानु पर्थ्यो। अहिलेकोलाई त्यो हेरी त कति सुविधा छ नि। मेरो छोरालाई टिफिन सब रेडी पारेर झोलामा हालिदियो, पानी टिफिन रेडी पारेर हालिदियो। छैन हौ, दुई दुईवटा विषय लागेको छ अनि के गर्नु। यो चाहिँ उनीहरूको के भन्छ फर्स्ट टर्मको एक्जामको रिजल्ट हो नि त। अनि तनाव छ नि हौ। उहिले हामी त कति दुःख गरेर स्कुल जानै पाइँदैन थियो, कति जाँदा पनि घरि कति दिनमा एक दिन जानु पाइन्थ्यो। खेताला पात गऱ्यो, मेलो छिनाएर बिहानै उठेर खेताला गयो अनि आएर जानु पर्थ्यो, भातै नखाइ कुद्नु पर्थ्यो बेला बेला, कम दुःख हुन्थ्यो। अहिले पो यिनीहरूलाई त सजिलो छ नि, तर पनि पढिदिँदैन, यस्तो छ। त्यही हो, आज चाहिँ मेरो भिडियो पनि लामो भइसक्यो होला। मेरो छोराको फर्स्ट टर्मको रिजल्ट आएर हेरेर हामी चाहिँ यहाँनिर चाहिँ हाम्रो घर छ नि त, तर हामी यहाँ स्ट्यान्डबाट गाडी भेटाएर डाइरेक्ट हाम्रो मामुली चाहिँ यता पर पर्छ नि त साब्ला कोप्चे भन्नेमा। अनि हामी त्यहाँ गाडी भेटायौँ, अनि त्यहाँ गाडीमा चढेर तलसम्म गयौँ। अनि अहिले आउँदा चाहिँ हिँड्दै हिँड्दै आएको। अनि भर्खर पुगेर म चाहिँ यहाँ लुगा पनि फेरेको छुइनँ, छ्यामा चाहिँ घर गइसक्नुभयो। अनि आजलाई चाहिँ मेरो भिडियो यति नै साथीहरू। अनि यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। यो चाहिँ यसलाई चाहिँ गर्मी भएर हिँड्दै हिँड्दै आएको नि त हामी, अनि गर्मी गलेर गर्मी भएर नुहाएर आइ पनि सक्यो। यहाँ आइज त अर्को एक्जामदेखि के गर्छस् अरे?
ल
अब आजदेखि ल्यापटप मोबाइल बन्द होला नि होइन?
यहाँ भन्दा
अब अर्को एक्जामदेखि राम्रो गर्छस् कि गर्दैनस्?
गर्छु।
तैँले गर्दिनँ भने
फर्स्ट टर्म त मेरो यस्तै हुन्छ, अब सेकेन्ड टर्म र थर्ड टर्ममा म अब राम्रो गर्छु।
रोल नम्बर 1 बनाउँछस्?
रोल नम्बर 1 त होइन, 10 17 त्यस्तै।
आम्मामामा लु यहाँ तैँले गफ दिएको छिस् है, यो भिडियो पस्छ नि, पछि बनाएनस् भने फेरि धोबीको व्यवस्था।
ल ल
आजदेखि ल्यापटप हेर्नु बन्द, मोबाइल हेर्नु बन्द।
ल,
ल यहाँ सबैजनालाई बाई बाई गर।
बाई।
यस्तो छ अनि छोराछोरीको हालत, के गर्नु अब।